नमस्कार, जय शिव शम्भो। सम्पूर्ण फ्यामिली मेम्बरलाई स्वागत छ। माघे सङ्क्रान्तिको स्पेसल उपायको बारेमा आज हामी कुरा गर्दैछौँ। यस भिडियोमा जति पनि उपायहरू तपाईलाई म सेयर गर्नेवाला छु, यस उपायलाई तपाईँ माघ 1 गते सम्पूर्ण परिवारको साथमा या तपाईँ आफू पनि गर्नुभयो भने यसबाट तपाईँको आफ्नो व्यावसायिक पेसागत जीवनमा, पारिवारिक जीवनमा धेरै ठुलो लाभ प्राप्त हुन्छ। र यो सारा संसार, सारा जगत मकर सङ्क्रान्ति भनौँ, माघे सङ्क्रान्ति भनौँ, माघे पर्व भनौँ, विभिन्न नामले हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरूले यस माघे सङ्क्रान्तिलाई सेलिब्रेट गर्छ। माघे सङ्क्रान्तिको धेरै ठुलो आफ्नो वैज्ञानिक महत्त्व पनि छ र यसको वैदिक महत्त्व पनि छ। र हामी माघ 1 गते एकदमै सामान्य उपायहरू गरेर हामी आफ्नो जीवनमा लकलाई एन्हान्स गर्न सक्छौँ। हामी ल अफ एट्र्याक्सन्सको मास्टर टेक्निक्सलाई युज गर्न सक्छौँ। हामी आफ्नो प्रोफेसनल ग्रोथ र बिजनेस ग्रोथको लागि केही एनर्जी एफर्ट गर्न सक्छौँ र तपाईँ र तपाईँको सम्पूर्ण परिवारको सदस्यको जीवनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिको लागि अनिवार्य रूपमा माघ 1 गते तपाईँलाई यस भिडियोमा जुन जुन उपायको बारेमा हामी चर्चा गरेका हुन्छौँ, त्यस उपायलाई तपाईँले अनिवार्य रूपमा सेयर गर्नुपर्ने हुन्छ। र यस भिडियोलाई तपाईँ आफूसम्म मात्रै सीमित नराखेर यस उपायको बारेमा तपाईँ आफ्नो फ्रेन्ड सर्कल, रिलेटिभ्स, छरछिमेक, इष्टमित्र, साथीभाइलाई पनि अनिवार्य रूपमा यो भिडियोलाई सेयर गरिदिनु होला। माघे सङ्क्रान्तिको तपाईँ सबैमा धेरै धेरै शुभकामना। सबभन्दा पहिला माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्तिको रूपमा पनि भन्ने गरिन्छ र त्यो सँगसँगै उत्तरायण को रूपमा पनि माघे सङ्क्रान्तिलाई लिइन्छ। सबभन्दा पहिला हामी कुरा गरौँ, तपाईँहरू धेरैजनाले मेरो mobile numerology, professional numerology, name numerology, अङ्क ज्योतिषको क्लासमा पनि बस्नुभएको छ, वास्तुको पनि क्लासमा बस्नुभएको छ, एस्ट्रोलोजीको पनि क्लासमा तपाईँहरू हुनुहुन्छ। एस्ट्रोलोजी, वास्तु, न्युमरोलोजी यो जति पनि साइन्स छ, जति पनि मोडालिटी छ, यो सबै साइन्स र मोडालिटी नवग्रहमा आधारित छ। र माघे सङ्क्रान्तिबाट सूर्य एउटा धेरै मेजर मुभमेन्टमा सिफ्ट हुन थाल्छ। अब यो माघे सङ्क्रान्तिको प्रभाव तपाईँ हाम्रो जीवनमा सबभन्दा बढी सूर्य र शनि। सूर्य जसले तपाईँको जीवनमा सुख, समृद्धि, सफलता गर्छ, शनि जसले तपाईँको जीवनमा मनी, धन, सम्पत्तिको लागि एउटा धेरै ठुलो कारकको रूपमा हुन्छ। माघे सङ्क्रान्तिलाई उत्तरायणको रूपमा पनि लिइन्छ, ह्याप्पी उत्तरायण भनेर पनि हामी भन्ने गर्छौँ। अब यो उत्तरायण र दक्षिणायन के हो? पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको बारेमा हामीलाई थाहा छ। त पृथ्वीको उत्तरी ध्रुव र दक्षिणी ध्रुव, सूर्य अहिले दक्षिणी ध्रुवतिर छ र माघ 1 गतेदेखि अब सूर्य उत्तरी ध्रुवतिर, नर्थ पोलतिर सिफ्ट हुन सुरु गर्छ। साक्षात सूर्यदेव सूर्य नारायणको यात्रा जुन छ त्यो उत्तरतिर स्टार्ट हुन्छ माघ 1 गतेबाट। त्यसकारण माघ 1 गते जुन माघे सङ्क्रान्ति हामी सेलिब्रेट गर्छौँ त्यसलाई उत्तरायणको यात्रा भनेर पनि भनिन्छ, नारायणको यात्रा उत्तरतिर, उत्तरायण। र यो यात्रा कहिलेसम्म हुन्छ त माघदेखि 6 महिनासम्म, माघ, फाल्गुन, चैत, वैशाख, ज्येष्ठ, असाढ, असाढ मसान्तसम्म उहाँ नर्थ पोलको टेरिटोरीमा बस्नुहुन्छ। र फेरि जुन साउने सङ्क्रान्ति हामी मनाउँछौँ, श्रावणको साउने सङ्क्रान्ति, त फेरि साउने सङ्क्रान्तिदेखि 6 महिना उहाँ उत्तरी ध्रुवबाट अब दक्षिणी ध्रुवतिर सिफ्ट हुनुहुन्छ। त्यति बेला हामी ह्याप्पी दक्षिणायन भनेर सेलिब्रेट गर्छौँ। श्रावणलाई पनि हामी धेरै भव्यताको साथ सेलिब्रेट गर्छौँ। त पृथ्वीको यो जुन दुईवटा पोल छ, जुन पोलले तपाईँ हाम्रो जीवनमा वास्तुको एङ्गलबाट, एस्ट्रोलोजीको एङ्गलबाट र न्युमरोलोजीको एङ्गलबाट प्रभाव पार्छ, यसको यात्रा हो सूर्यको अथवा मुभमेन्ट हो पृथ्वी र सूर्यको। त यो अब यसमा अर्को पनि मान्यता के छ भने वैदिक मान्यता, 6 महिना जुन देवताहरू जागृत हुने, सकारात्मक ऊर्जाहरू एकदमै हायर लेभलमा भाइब्रेट गर्ने, त्यो फ्रिक्वेन्सी मेन्टेन हुने यो समय हुन्छ माघदेखि असारसम्मको। त जति पनि तपाईँको ठुलो काम छ, ठुलो प्रोजेक्ट छ, त्यो सबै कामले तपाईँले 6 महिनाको प्लानिङमा टार्गेट सेट गरेर अगाडि बढ्नुपर्ने हुन्छ, किनकि यो समयमा देवताहरूको, ईश्वरीय शक्तिहरूको राम्रो एनर्जीहरू एउटा राम्रो लेभलमा मेन्टेन भएर यस कस्मिकमा, यस युनिभर्सल एनर्जीसँग अलाइन भएर तपाईँ हामी सबैलाई मद्दत गर्नको लागि रेडी हुन्छ। सो यसको साइन्टिफिक रिजन, यो कुरा वेदले धेरै अगाडि नै भनेको छ उत्तरायणको बारेमा, तर आज विज्ञानले यसलाई रिसर्च गरेर कि वास्तवमा यो कुरा सही हो कि यो टाइमबाट माघ 1 गते, जसलाई हामी जनवरी इन्टरनेसनल क्यालेन्डरमा जनवरी 14 भन्न सक्छौँ, कि जनवरी 14बाट जुन छ त्यो सिफ्ट हुन्छ नर्थ पोलतिर, सिफ्टिङ स्टार्ट हुन्छ यो डेटबाट। सो यो सम्पूर्ण कुरा जुन हाम्रो वेदमा मेन्सन छ, यो कम्प्लिट वैज्ञानिक अर्थ हो। अब माघ 1 गते तपाईँ हामी स्पेसली सबभन्दा मेन गर्ने के त हामी सूर्य नारायणको, हामी साक्षात नारायणको, सूर्यदेवको यो दिन हामीले पूजा आराधना तपाईँ आफ्नो आस्था आफ्नो तरिकाले गर्ने। अब यो दिन तपाईँलाई धेरै बिहानै धेरै चाँडै उठ्नुपर्ने म बाध्यता भन्दिनँ, तर अलमोस्ट 9 बजेभन्दा अगाडि तपाईँलाई स्नान गर्नु छ। बिहानको 9 बजेभन्दा अगाडि, सबभन्दा राम्रो त सूर्य उदयभन्दा अगाडि या सूर्य उदयको बेलासम्ममा तपाईँ स्नान गरेर सूर्यदेवलाई तपाईँले कपरको पात्रमा, ताँबाको पात्रमा जल अफर गर्नुपर्ने हुन्छ। म तपाईँलाई केही स्पेसल टाइमहरू पनि बताउँछु, त्यो टाइमलाई तपाईँ ध्यानले हेर्नुहोला, सुन्नुहोला। सबभन्दा मेन कुरा यहाँ जुन छ, तपाईँको जति पनि ठुलो लक्ष्य छ, मास्टर प्लान छ, तपाईँले लिनुपर्ने ठुलो एक्सनहरू छ, त्यो इमिडिएट अब तपाईँ आफूलाई एनर्जाइज गर्नुहोस्, इमिडिएट आफ्नो माइन्डसेटलाई तपाईँ कन्सन्ट्रेट गर्नुहोस् र तपाईँ आफ्नो बिजनेसको, प्रोफेसनको, लाइफको जति पनि मेजर प्लानिङहरू छ त्यो सम्पूर्ण मेजर प्लानिङलाई, मेजर एक्सनलाई, मेजर गोललाई, गोलको प्रोसेसलाई माघ 1 गतेबाट एकदमै प्राथमिकतामा राखेर अगाडि बढ्नुहोस्। किनकि यो टाइमबाट तपाईँ हामी सबैजना पृथ्वीको उत्तरी ध्रुवतिर छौँ, नेपालको टेरिटोरी उत्तरी ध्रुवतिर छ र अब सनको जुन एनर्जी छ नि, सूर्यको जुन ऊर्जा छ, त्यो अब उत्तरायणतिर माघ 1 गतेबाट उत्तरी ध्रुवतिर यो ऊर्जा बढ्नेवाला छ। सो यस टाइममा तपाईँ हामीलाई सबैजनालाई यो सारा ब्रह्माण्डको रचनाकार, यो सारा ब्रह्माण्डलाई एनर्जी प्रोभाइड गर्ने सूर्य, उहाँको साक्षात हामी ऊर्जा पाउँछौँ र यो टाइममा तपाईँ आफ्नो माइन्डसेटलाई फिक्स गरेर, तपाईँ आफ्नो माइन्डसेटलाई एकदमै सेट गरेर यदि आफ्नो स्ट्रेटेजी, गोल, प्लानको लागि अगाडि बढ्नुभयो भने यसले तपाईँको जीवनमा धेरै चाँडै रिजल्ट क्रिएट गर्न सक्छ। सो आफ्नो माइन्डलाई एम्पावर गर्ने र आफ्नो लाइफलाई रिडिजाइन गर्ने यो समय तपाईँ सबैको लागि, हामी सबैको लागि धेरै महत्त्वपूर्ण छ। त माघे सङ्क्रान्तिको दिन सबभन्दा पहिला तपाईँले सूर्य उदयभन्दा अगाडि या सूर्य उदयको बेलामा नै स्नान ध्यान गरेर तपाईँले आफ्नो कपरको पात्रमा तिल, कालो तिल राखेर सूर्य नारायणलाई जल अर्पण अनिवार्य गर्नुहोला। पहिलो टिप्स। दोस्रो, यो दिन अनिवार्य रूपमा जाउलो, जाउलो हामी सबै नेपालीको लागि एउटा फेभरेट फुड पनि हो, तर यसलाई एकदमै पवित्रतापूर्वक किचन सफा गरेर तपाईँले कालो तिल मिक्स गरेर जाउलो तयार गर्नुहोस् र यो जाउलो सबभन्दा पहिले इष्टदेव, तपाईँ आफ्नो इष्टदेव आराध्य देवलाई अफर गरिसकेपछि, भोग लगाइसकेपछि then तपाईँ फ्यामिली मेम्बरहरूलाई अनिवार्य रूपमा यो दिन कालो तिलको जाउलो तपाईँलाई खानु छ। यो सँगसँगै तपाईँले अर्को महाउपाय के गर्नुपर्नेछ भने, यो सँगसँगै अर्को महाउपाय जुन तपाईँ सबैजनाले गर्नै पर्ने हुन्छ, यो महाउपाय गुड, सक्कर, सक्कर तपाईँलाई किनेर ल्याउनु छ त्योभन्दा एक दिन अगाडि, र कालो तिल, र सक्कर र कालो तिललाई तपाईँ कुनै पनि शिवको मन्दिरमा गएर शिवलिङ्गको अगाडिमा तपाईँ यो सक्कर र कालो तिल भोग लगाइदिनुहोस्, अर्पण गरिदिनुहोस्। यसले तपाईँको लाइफको शनि र सूर्यसँग रिलेटेड तपाईँको कुण्डलीमा, तपाईँको प्लानेटमा अङ्क ज्योतिषको आधारमा, एस्ट्रोलोजीको आधारमा जुन इम्ब्यालेन्सेसहरू छ त्यो दुवै इम्ब्यालेन्सेसलाई, स्याटर्नको पनि इम्ब्यालेन्सेसलाई र सनको पनि इम्ब्यालेन्सेसलाई यो एउटा सानो टेक्निकले तपाईँलाई, एउटा सानो उपायले तपाईँलाई राहत हुन्छ। त्यसमा धेरै बढी खर्च छैन, आरामले यस पार्टलाई तपाईँले गर्नुहोला। यो सँगसँगै अर्को उपाय, यदि सम्भव भयो भने स्याफ्रन, केसर, केसरको खीर र त्यसमा तुलसीको पात पनि मिक्स गरेर तपाईँलाई यो दिन के गर्नु छ, खीर, खाने खीर, खीर तयार गर्नु छ। र यो खीर बेलुकातिर तपाईँ फेरि इष्टदेवलाई भोग लगाएर सेफ्रन, केसर र तुलसीको पातबाट मिक्स भएको खीर भगवानलाई, इष्टदेवलाई भोग लगाइसकेपछि तपाईँ र तपाईँको सम्पूर्ण फ्यामिली मेम्बरलाई यसलाई ग्रहण गर्नु छ। त जुन कुरा म तपाईँलाई भनिरहेको छु यो खीरको र खिचडीको, खिचडी तपाईँले बिहान गर्नु छ, जाउलो तपाईँले बिहान गर्नु छ र खीर तपाईँले बेलुका गर्नु छ। जाउलोमा तपाईँले कालो तिल मिक्स गर्नु छ र खीरमा तपाईँलाई स्याफ्रन र तुलसीको पात मिक्स गर्नु छ। यस कुरालाई तपाईँ एकदमै आरामले बुझ्दै हुनुहुन्छ। यसपछि यो धेरै मेजर टेक्निक्स म तपाईँलाई सेयर गर्ने प्रयास गर्दैछु। तपाईँको घरमा यदि कुनै पनि सानो एजको बिहे नभएको व्यक्ति छ भने, अनम्यारिड, 5 वर्षको, 7 वर्षको, 10 वर्षको, 15 वर्षको अनम्यारिड बाबु नानीहरू छ भने उसको हातबाट 7 प्रकारको फरक फरक अन्न, 7 प्रकारको अन्न, एक एक मुठी मात्रै भए तापनि, 100-100 ग्राम मात्रै भए पनि उसको हातबाट 7 प्रकारको अन्न तपाईँ लिएर त्यसलाई कुनै जनावरलाई, कुनै पनि पक्षीलाई, जीवजन्तुलाई, चराचुरङ्गीलाई तपाईँ उसलाई खुवाउनुहोस्। गौमातालाई खुवाउन सक्नुहुन्छ, अन्य कुनै पनि प्राणीलाई तपाईँको फ्यामिली मेम्बर जो अनम्यारिड छ उसको हातबाट 7 मुठी मात्रै, हैन, थोरै थोरै मात्रामा भए तापनि तर 7 प्रकारको अन्न जुन छ तपाईँ जनावरलाई पनि खुवाउनुहोस्, हैन। र तपाईँ यो 7 मुठी लिएको अन्नलाई दान गर्दा पनि धेरै राम्रो रिजल्ट उसको कुण्डलीमा अङ्क ज्योतिष र एस्ट्रोलोजीको आधारमा उसको धेरै कुरा ब्यालेन्स हुन्छ। तर यो तपाईँले माघ 1 गतेको दिन कुनै बेला पनि गर्नु छ। कुन बेला गर्ने म यस भिडियोको लास्टमा तपाईँलाई भन्दैछु। यो सँगसँगै तपाईँ यो दिन कालो मासको दाल, चामल, सिधे नुन र कालो ब्ल्याङ्केट सम्भव छ भने यो चारवटा मध्ये चारवटै कुरा या यो चारवटा मध्ये कुनै एउटा, दुईटा, तीनवटा कुरा जुन तपाईँले क्षमताले भ्याउँछ त्यो तपाईँ कुनै पनि निडी पिपललाई, आवश्यक परेको व्यक्तिलाई यसलाई डोनेट गर्नुहोस्, यसलाई दान गर्नुहोस्। माघ 1 गते तपाईँ यो चारवटा मध्ये कुनै एउटा, दुईटा, तीनवटा जे तपाईँको क्षमताले भ्याउँछ त्यसको दानले धेरै राम्रो उपाय तपाईँको जीवनमा दिन्छ। माघ 1 गते सूर्य जुन छ त्यो यात्रा गर्नुहुन्छ शनिको घरमा, शनिको घरमा। त माघे सङ्क्रान्तिबाट पहिलो जुन ट्राभल छ, पहिलो जुन यात्रा छ, सूर्यदेव नारायण देव आफ्नो पुत्र शनिको हाउसमा, शनिको घरमा प्रवेश गर्नुहुन्छ, कर्कट राशिमा प्रवेश गर्नुहुन्छ जसको लर्ड शनि छ। त यो शनिको घरमा प्रवेश गर्दै गर्दा यो दिन तपाईँ आफ्नो फादर र फादर फिगर, बुवा र बुवा समान व्यक्तिलाई उहाँलाई केही खुवाउनुहोस्, केही गिफ्ट दिनुहोस्, उहाँको सेवा गर्नुहोस्, उहाँसँग कुरा गर्नुहोस्। मतलब तपाईँको कारणले तपाईँको फादर या तपाईँको फादर फिगरलाई त्यो दिन अन्तरात्माले अलिकति ह्याप्पी फिल हुनु पर्यो। त्यस्तो आफ्नो फादर र फादर फिगरलाई ह्याप्पी फिल गराउने कुनै पनि एक्टिभिटी गर्नुहोला। यो कुरा म संस्कार एकाडेमीको हरेक फ्यामिली मेम्बरलाई भन्दैछु। र यो भिडियोज तपाईँको वास्तुको ब्याचमा, न्युमरोलोजीको ब्याचमा, ग्राफोलोजीको ब्याचमा, सिग्नेचर एनालाइसिसको ब्याचमा, हरेक ब्याचमा यो भिडियोज ट्रान्सफर हुन्छ र यसलाई अनिवार्य रूपमा तपाईँ सम्पूर्ण फ्यामिली मेम्बरले यस रिचुअल्सलाई, यस उपायलाई गर्नु छ। त्यो सँगसँगै सूर्यदेव आफ्नो पुत्र शनिको हाउसमा प्रवेश गर्दै हुनुहुन्छ भने यो दिन तपाईँ सम्भव छ भने कुनै पनि सरसफाइ गर्ने व्यक्ति, वर्कर, कामदार, लेबर, यस्तो व्यक्तिलाई जे सक्नुहुन्छ यदि केही पनि मद्दत गर्नुभयो भने, हैन, यसबाट पनि तपाईँको आउने 6 महिना धेरै राम्रो एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ। यदि तपाईँ सक्नुभयो भने गुप्त दान अनिवार्य रूपमा गर्नुहोला। तपाईँ जसलाई दान दिनुहुन्छ उसलाई पनि थाहा नहोस् कि यसमा 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ छ। कुनै खानेकुरामा केही क्यास तपाईँ त्यसलाई लुकाएर, हैन, चामलभित्र क्यास लुकाएर, कालो तिलभित्र क्यास लुकाएर तपाईँ यदि कसैलाई डोनेट गर्नु र उसलाई पछि थाहा होस् कि यहाँ पैसा पनि थियो, हैन, थाहा हुने तरिकाले दान नगरेर केही क्यास गुप्त लक्ष्मी दान, अन्नदान होइन, तपाईँ खानेकुरा दिने बेलामा त्यसैभित्र केही क्यास तपाईँ लुकाएर यदि यो दिन तपाईँ भलै 100 रुपियाँ दिनुहोस्, 50 रुपियाँ दिनुहोस्, 500 दिनुहोस्, तर थोरै मात्रामा पनि लक्ष्मीको गुप्त दान तपाईँ गर्नुभयो भने तपाईँको आउने समयमा धेरै राम्रो फाइनेन्सियल च्यालेन्जेसहरू रिजल्भ हुने र एउटा बेटर इन्भाइरोमेन्ट क्रिएट हुने संयोग बन्छ। अब यो समय तपाईँ ध्यानले नोट गर्नुहोला। माघ 1 गते 9 बजेर 15 मिनटदेखि 5 बजेर 50 मिनटसम्म पुण्यकालको समय छ, हैन।
र यो बीचमा राहुकाल पनि छ 3:30 पछि, त्यसलाई हेर्नुहोला। तर यो सम्पूर्ण टाइमलाई पुण्यकालको रूपमा लिएको छ 9:15 देखि 5:50 सम्म। यो टाइममा तपाईँ जति पनि एक्टिभिटिज रिचुअल भनेको छ यो तपाईँले गर्दा हुन्छ। अर्को एउटा महापुण्यकालको रूपमा छ माघ 1 गते 9 बजेर 15 मिनटदेखि 11 बजेर 15 मिनटसम्म। यो धेरै स्पेसल टाइम छ र यो टाइममा तपाईलाई माथि मैले भनेको कुनै पनि एउटा उपाय गर्नु छ र त्यो सँगसँगै तपाईलाई आफ्नो घरको लागि, आफ्नो लागि थोरै मात्रामा पनि चामल किन्नु छ र थोरै मात्रामा पनि चाँदी किन्नु छ। 1 तोला किने पनि भयो, आधी तोला किने पनि भयो। चाँदी र चामल तपाई खरिद गरेर अनि यसलाई तपाई आफ्नो पूजा कोठामा राख्नुहोला र पूजा कोठामा राखिसकेपछि जुन माघ 1 गते तपाई खरिद गरेर पूजा कोठामा राख्ने र त्यसपछि तपाई त्यो चामललाई किचनमा प्रयोग गर्दा पनि भयो। तर किचनमा प्रयोग गर्नुभन्दा पहिला त्यो चामल थोरै मात्रामा कुनै कपडामा राखेर चामल र चाँदीलाई तपाई आफ्नो धन स्थानमा जहाँ तपाई आफ्नो क्यास राख्नुहुन्छ त्यो ठाउँमा गएर राखिदिनु होला। यसले तपाई सबैको जीवनमा धेरै राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्छ र तपाई सम्पूर्ण फ्यामिली मेम्बरको सुस्वास्थ्य दीर्घायुको शुभेच्छा शुभकामनाको साथ माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, उत्तरायणको जुन यो एउटा यात्रा सुरु हुँदैछ सूर्यनारायणको, यस पावन अवसरमा तपाई सम्पूर्ण संस्कार एकाडेमीको फ्यामिली मेम्बरको उत्तरोत्तर प्रगतिको म शुभेच्छा र शुभकामना प्रकट गर्न चाहन्छु। र साथसाथै तपाई कुनै पनि शर्तमा माघ 5 गतेदेखि जुन कार्यक्रम सुरु भइरहेको छ मनी एन्ड वेल्थ मास्टरीको, यो वास्तवमा मोर देन 5000 को प्रोग्राम हो। मैले यहाँ 2000 भने तापनि तर 199 मा यस ब्यानरको तल जुन नम्बर दिएको छ यो प्रोग्राम यस एमाउन्टमा गर्नुको एउटै पर्पस छ, तपाईँ सबैको जीवनमा बढीभन्दा बढी मनी एन्ड वेल्थसँग रिलेटेड सेक्रेट साइन्सको जानकारी होस् र तपाईँ आफ्नो जीवनमा आर्थिक रूपमा उन्नति प्रगति गर्नुहोस्। तपाईँ उन्नति प्रगति गर्नुको मतलब नेपाल उन्नति प्रगति गर्छ, हामी उन्नति प्रगति गर्छौँ, समाज उन्नति प्रगति गर्छ। जय शिव शम्भु, जय गुरुदेव, जय महादेव। सम्पूर्ण फ्यामिली मेम्बरलाई धेरै धेरै।